लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुलाई विभिन्न कम्पनीहरूको विषयमा अपडेटहरू पनि दिने गरेको छु र यो भन्दा अगाडि मैले तपाईहरुलाई बेस्ट माइक्रो फाइनेन्स त्यस्तै गरेर बेस्ट कमर्सियल ब्याङ्कहरूको लिस्ट पनि दिइसकेको छु भने यो भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै अहिलेको अवस्थामा खराब अवस्थामा रहेका लघुवित्तहरूको विषयमा चाहिँ कुराकानी गर्नेछु, जसमा तपाईले यो मानुषी लघुवित्तलाई पनि देख्न सक्नुहुन्छ। अब फन्डामेन्टल्ली ठिकठिकै देखिए तापनि डिभिडेन्ड क्यापेसिटीको आधारमा, डिभिडेन्ड दिन सक्ने क्षमताको आधारमा सबै कुराहरूलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो मानुषी लघुवित्त पनि तपाईले हेर्नुहुन्छ भने अहिलेको अवस्थामा अलिक कमजोर अवस्थामा नै देख्न सकिन्छ। 2082-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार मार्केट प्राइस यसको 1465 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1998, लोएस्ट प्राइस 1410 रहेको छ। पी रेसियो 16, इपिएस 16 रहेको छ, पी रेसियो 76 रहेको छ। रिटर्न अन इक्विटी 14%, बुक भ्यालु 137 छ भने 36% पब्लिकसँग, प्रमोटरसँग 67% छ। बाँकी अब तपाईँले यसको फन्डामेन्टल हेर्नुहुन्छ भने paid up capital, reserve, total equity सबैमा गिरावट नै छ। टोटल एसेट्स र डिपोजिट फ्रम कस्टमरमा सामान्य वृद्धि छ। गत वर्षको तुलनामा interest income, net interest income, operating income र total operating income, net profit पनि बढाएको चाहिँ तपाईँले देख्न सक्नुहुने नै छ। तथापि यसको इपिएसहरू पनि वृद्धि भएको देख्न सक्नुहुन्छ। बुक भ्यालु घटेको छ। एनपिएल यसको कन्टिन्युसली बढेको तपाईँले देख्न सक्नुहुन्छ। कस्ट अफ फन्ड घटेको छ। अलिकति कमजोर लघुवित्तहरू मध्येमा तपाईँले यो सृजनशील, विशेष गरेर यस मानुषी लघुवित्तलाई पनि देख्न सक्नुहुन्छ। यसले आजसम्म कुनै पनि डिभिडेन्ड दिएको देख्न सकिँदैन मानुषी लघुवित्तले। सो यो वर्ष पनि यो कम्पनीको सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि डिभिडेन्ड क्यापेसिटी चाहिँ माइनसमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अर्को कमजोर कम्पनी हेर्नुहुन्छ भने यो सृजनशील लघुवित्तलाई पनि देख्न सक्नुहुन्छ। मार्केट प्राइस 1645 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस चाहिँ तपाईँको 2290 सम्म छ, लोएस्ट प्राइस 1546 रहेको छ। इपिएस पी रेसियो यसको सबै माइनसमा छ, रिटर्न अन इक्विटी पनि माइनसमा छ। बुक भ्यालु 240 रुपियाँ छ। 36% पब्लिकसँग, 64% प्रमोटरसँग रहेको छ। अब सृजनशील लघुवित्तको फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने रिजर्भ एन्ड सरप्लसमा सामान्य वृद्धि छ। टोटल एसेट र डिपोजिट फ्रम कस्टमरमा पनि सामान्य वृद्धिमा रहेको छ। बोरोइङ्समा सामान्य गिरावट छ, यो राम्रै हामीले मान्नुपर्छ भने interest income, net interest income, total operating income पनि सामान्य वृद्धि छ। अपरेटिङ प्रफिट माइनसमा छ, नेट प्रफिट पनि माइनसमा छ। यो कम्पनीको इपिएस माइनसमा छ, बुक भ्यालुमा सामान्य वृद्धि। नन पर्फर्मिङ लोन यो सृजनशील लघुवित्तको 14 भन्दा माथि रहेको छ, एकदमै खराब अवस्थामा रहेको छ। अब यो कम्पनीले पनि आजसम्म कुनै पनि डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न। प्राय यो कम्पनीको पनि तपाईँको डिभिडेन्ड आजसम्म दिएको छैन र अब राइट सेयरको कुरा पनि छैन आजसम्म। सो 2082-83 को सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि माइनसमा रहेको कम्पनी अथवा चाहिँ खराब अवस्थामा रहेको कम्पनीमा तपाईँले सृजनशीललाई देख्न सक्नुहुन्छ। अर्को एकदमै खराब अवस्थामा रहेको लघुवित्तमा तपाईँले यो एनआइसी एसिया लघुवित्तलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 592 रुपियाँ अहिलेको अवस्थामा छ। 52 हप्ताको हाइएस्ट प्राइस 754, लोएस्ट प्राइस 537। अब इपिएस पी रेसियो यसको माइनसमा नै छ भन्दा हुन्छ। बुक भ्यालु 122 रुपियाँ छ। अब पब्लिक होल्डिङ 32%, प्रमोटर होल्डिङ 68% रहेको छ। फाइनेन्सियल एनालाइसिस यसको गर्नुहुन्छ भने यसको पनि फाइनेन्सियल एनालाइसिसमा गत वर्षको तुलनामा वृद्धि त भएको छ, तर अझै पनि यो कम्पनी खराब अवस्थाबाट नै गुज्रिराखेको छ। नन पर्फर्मिङ लोन कन्टिन्युसली बढेको नै छ। यो कम्पनीको नन पर्फर्मिङ लोन 17 भन्दा माथि पुगिसकेको छ। सो डिभिडेन्डको कुरा गर्ने हो भने अब यसले आजसम्म क्यास डिभिडेन्ड दिँदै आइराखेको हो। 80-81 र 81-82 चाहिँ यो कम्पनीले कुनै पनि डिभिडेन्ड दिएको छैन। तपाईँले हेर्नुहुन्छ भने 79-80 सम्म 3 वर्ष डिभिडेन्ड दियो सामान्य तरिकाको क्यास।
र यो कम्पनी पनि अहिलेको अवस्थामा पनि एकदमै खराब अवस्थाबाट गुज्रिरहेको कम्पनीमा नै तपाईँले हेर्न सक्नुहुन्छ। अर्को यो विन लघुवित्तलाई हेर्नुहुन्छ भने विन लघुवित्त पनि एकदमै खराब अवस्थामा रहेको छ अहिलेको अवस्थामा। मार्केट प्राइस 1600 छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 1474 3474 देख्न सक्नुहुन्छ। लोएस्ट प्राइस 1646 रहेको छ। यो भनेको सामान्य यो सेयर सङ्ख्या थोरै भएको हुनाले यो खेलाडीहरूले खेलेको मात्रै हो होइन, यो फन्डामेन्टल्ली कम्पनी राम्रो भएर बढेको भन्न मिल्दैन है। इपिएस माइनसमा छ, पी रेसियो एकदमै माइनसमा छ, return on equity 0, book value 127 मात्र छ, पब्लिक होल्डिङ 30%, प्रमोटर होल्डिङ 70% छ। अब फाइनेन्सियल इन्डिकेटर यो कम्पनीको पनि हेर्नुहुन्छ भने केही कुरामा सामान्य वृद्धि छ, केही कुरामा गिरावट छ। नेट प्रफिटहरू गिरावट नै छ, अपरेटिङ प्रफिटहरू गिरावट नै तपाईँले देख्न सक्नुहुन्छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले 77-78मा 9%को डिभिडेन्ड दिएको थियो, 9.8%। त्यसपछि यो कम्पनीले पनि आजसम्म कुनै पनि डिभिडेन्ड चाहिँ दिएको छैन। सो यो पनि एकदमै खराब कन्डिसनबाट गुज्रेको छ यो विन लघुवित्त पनि। अर्को यो फरवर्ड माइक्रो फाइनेन्स एकदमै राम्रो माइक्रो फाइनेन्स मध्येमा पर्दा पर्दै पनि यो सेकेन्ड क्वार्टरमा आउँदा 82-83को सेकेन्ड क्वार्टरमा चाहिँ अलिकति कमजोर देखिएको छ है। तपाईँले हेर्नुहुन्छ भने मार्केट प्राइस 1094 छ, 52 हप्ताको हाइएस्ट प्राइस 1299, लोएस्ट प्राइस 1038 छ। 81-82-83को फर्स्ट क्वार्टरको रिपोर्ट, सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस राम्रै छ, 31 छ, 52 छ, 8%को मात्र यसको क्यापेसिटी छ, 235 बुक भ्यालु छ, 30% पब्लिकसँग, 70% प्रमोटरसँग छ भने यसको फाइनेन्सियल इन्डिकेटरहरू चाहिँ प्राय माइनसमा छ। मेन मेन इन्डिकेटरहरू चाहिँ तपाईँको माइनसमा देख्न सकिन्छ। त्यस्तै यो अब नेट प्रफिट पनि गत वर्षको तुलनामा, अपरेटिङ प्रफिट गत वर्षको तुलनामा धेरै सुधारेको छ, तथापि अझै पनि कमजोर अवस्थामा नै यो कम्पनी रहेको छ। अनि इपिएसमा पनि एकदमै ड्रास्टिक चेन्ज नै गरेको छ। गत वर्ष हेर्ने हो भने 1 मात्रै थियो, यो वर्ष 31 पुर्याएको छ। बुक भ्यालुमा सामान्य गिरावट, रिटर्न अन इक्विटीमा पनि वृद्धि छ। नन पर्फर्मिङ लोनमा यसको पनि 9 पुग्नै लागेको छ, कस्ट अफ फन्ड घटाएको छ। यो वर्ष यसको अलिकति डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने फरवर्डको पनि माइनसमा नै छ अहिले सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि। तथापि फरवर्डले अब सामान्यतया डिभिडेन्डहरू चाहिँ आफ्ना लगानीकर्ताहरूलाई दिएकै देख्न सकिन्छ। 81-82को चाहिँ यसले आजसम्म डिभिडेन्ड घोषणा गरेको छैन, सम्भवतः नदिन पनि सक्छ होइन, त्यो भनेको कम्पनीमा निहित हुने हो। यहाँनिर तपाईँले अब हेर्न पनि सक्नुहुन्छ, अनाउन्सहरू पनि गरेको हुन्छ, बोनसहरू दिने नदिने भन्ने कुरामा आजसम्म त्यस्तो कुनै पनि न्युजहरू नदिए तापनि अहिलेसम्म यसले बोनसको कुनै घोषणा गरेको छैन। त्यस्तै अर्को कमजोर लघुवित्तमा तपाईँले हेर्नुहुन्छ भने सामुदायिक लघुवित्त वित्तीय संस्था छ। मार्केट प्राइस 1354 रहेको छ, 52 हप्ताको हाइएस्ट प्राइस 2582, लोएस्ट प्राइस 1271 रुपियाँ रहेको छ। EPS P ratio, book value, return on equity राम्रै रहेको छ। यसको पब्लिक होल्डिङ 30.35%, प्रमोटर 69.65% छ। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने प्राय मेन इन्डिकेटरहरूमा सामान्य गिरावट छ होइन। नन पर्फर्मिङ लोन यो कम्पनीको पनि धेरै नै बढिराखेको छ है। अनि डिभिडेन्डको कुरा गर्ने हो भने 78, 79 र 75, 76मा दुईचोटि डिभिडेन्ड दियो, त्यसपछि आजसम्म यो कम्पनीले पनि कुनै डिभिडेन्ड दिएको छैन। यो वर्षको सेकेन्ड क्वार्टरसम्म आउँदाखेरि पनि अब यो इपिएसपी रेसियोहरूबाट राम्रो देखिए तापनि अन्य इन्डिकेटरको थ्रुबाट सबै कुरा फाइनेन्सियल एनालाइसिस गर्ने हो भने सामुदायिक लघुवित्त पनि माइनसमा छ। अर्को यो मातृभूमि लघुवित्त पनि एकदमै खराब अवस्थाबाट गुज्रिराखेको छ अहिलेको अवस्थामा। मार्केट प्राइस 977 रुपियाँ देख्न सक्नुहुन्छ, 52 हप्ताको हाइएस्ट प्राइस 1299, लोएस्ट प्राइस 940। अब इपिएसपी रेसियो सामान्य रहेको देख्न सक्नुहुन्छ, 119 बुक भ्यालु छ भनेको 120 भन्दा माथि बुक भ्यालु भएकोलाई राम्रो मानिन्छ।
पब्लिक 30%, प्रमोटरसँग 70% छ। फाइनेन्सियल एनालाइसिस हेर्नुहुन्छ भने यसको सबै नै माइनसमा छ। यसको नन पर्फर्मिङ लोन तपाईँको 10 भन्दा माथि पुगिसकेको छ। कस्ट अफ फन्ड घट्नु त राम्रो हो, अरू इन्डिकेटरहरू सबै माइनसमा छ। अब डिभिडेन्डको यो कम्पनी जाल्पा अनि मातृभूमि हुँदै यो विशेष गरेर मर्जर हुँदै आएको कम्पनी हो। अहिलेको अवस्थामा आउँदासम्ममा यो कम्पनीको पनि एकदमै खराब अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने विशेष गरेर यी लघुवित्तहरू एकदमै अहिलेको अवस्थामा कमजोर अवस्थामा रहेका लघुवित्तहरू जुन रहेका छन्, मातृभूमि, त्यस्तै गरेर सामुदायिक लघुवित्त, फरवर्ड लघुवित्त, विन लघुवित्त, एनआइसी एसिया, सृजनशील र यो सृजनशील लघुवित्त सँगै मानुषी लघुवित्त पनि कमजोर अवस्थामा चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। यी सातवटा लघुवित्तहरू चाहिँ अहिलेको 82-83 को सेकेन्ड क्वार्टरसम्म आउँदा सबैभन्दा कमजोर लघुवित्तहरू हुन्। बाँकी तपाईँहरूको चोइसको कुरा। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.